नमस्कार। कक्षा 8मा अध्ययनरत सम्पूर्ण भाइबहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज म तपाईँ समक्ष सामाजिक अध्ययनको एकाइ 2बाट आउन सक्ने सम्भावित खालका छोटा प्रश्न र ती प्रश्नहरूको उत्तर लिएर म उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ एकाइ 2बाट आउने सम्भावित छोटा प्रश्न र तिनका उत्तरहरू। प्रश्न नम्बर 1, शान्त र संयमित व्यवहार प्रदर्शन गर्ने तरिकाहरू लेख्नुहोस्। उत्तर, शान्त र संयमित व्यवहार प्रदर्शन गर्ने केही तरिकाहरू। 1. स्वस्थकर शारीरिक अभ्यास। ध्यान, योग वा शारीरिक व्यायामले मानसिक शान्ति र आत्मनियन्त्रणमा सहयोग पुर्याउँछ। 2. धैर्य र सुनुवाई। अरूलाई ध्यानपूर्वक सुन्नु र आफैलाई प्रतिक्रिया दिनुअघि समय लिनु महत्त्वपूर्ण छ। 3. समस्या समाधानमा ध्यान केन्द्रित गर्नु। कुनै पनि समस्याको समयमा तर्कसङ्गत समाधान खोज्ने अभ्यास गर्नु। 4. भावनात्मक नियन्त्रण। आवेशमा प्रतिक्रिया दिनुभन्दा पहिले शान्त रहनु, गहिरो सास फेर्नु र आफैलाई ठन्डा पार्नु। 5. आफ्नो विचार र क्रियाहरूको समीक्षा गर्नु। कुनै पनि प्रतिक्रियाको अघि यसको प्रभाव र परिणामबारे सोच्नु। 6. रोजेपछि मात्र बोल्नु। हतारमा बोल्नुभन्दा अघि विचार गरेर सही शब्द चयन गर्नु। 7. सकारात्मक सोच र धैर्यको अभ्यास। सधैँ सकारात्मक दृष्टिकोण राख्न र अस्थायी समस्याहरूलाई सम्हाल्न धैर्य राख्नु। यी माथिका तरिकाहरूले व्यक्तिलाई शान्त र संयमित व्यवहारमा मद्दत गर्छ। प्रश्न नम्बर 2, तपाईको परिवार र छरछिमेकमा द्वन्द्व उत्पन्न भएर हिंसात्मक स्थिति सिर्जना हुने स्थिति आयो भने तपाई के गर्नुहुन्छ? उत्तर, यदि मेरो परिवार र छरछिमेकमा द्वन्द्व उत्पन्न भएर हिंसात्मक स्थिति सिर्जना हुने अवस्था आयो भने म निम्न कदमहरू चाल्ने थिएँ। 1. शान्त रहन प्रयास गर्ने। परिस्थिति बिग्रन नदिन म शान्त रहन र संयमित हुने प्रयास गर्थे ताकि आवेगले गलत निर्णय नलिउँ। 2. विवादलाई तुरुन्त रोक्ने प्रयास। विवादमा भएका मानिसहरूलाई शान्त र संयमित भएर कुरा गर्न प्रेरित गर्ने प्रयास गर्थे। द्वन्द्वलाई अझ गहिरो बनाउन बीचमा हस्तक्षेप गर्ने, तर सही तरिकाले। 3. वार्ता र संवादको पहल गर्ने। दुवै पक्षसँग संवाद गरेर समस्या के हो भन्ने बुझ्ने र यसको शान्तिपूर्ण समाधानको लागि वार्ताको माध्यम अपनाउन प्रेरित गर्ने थिए। 4. समुदाय वा प्रहरीको सहयोग लिने। स्थिति हातबाट बाहिर गएमा प्रहरी वा अन्य सुरक्षा निकायलाई खबर गर्ने वा सामुदायिक नेताहरूलाई सहयोगका लागि बोलाउने थिए। 5. सुरक्षा सुनिश्चित गर्ने। यदि स्थिति अत्याधिक हिंसात्मक भयो भने मैले सबैलाई सुरक्षित स्थानमा लैजाने प्रयास गर्थे, विशेष गरी बच्चाहरू, वृद्धहरू र अन्य असुरक्षित व्यक्तिहरूलाई। 6. शिक्षा र चेतना फैलाउने। भविष्यमा यस्ता द्वन्द्वबाट बच्न म समुदायमा हिंसाको विपरीत शान्ति र संवादको महत्त्वबारे चेतना फैलाउने अभियान चलाउने प्रयास गर्थे। मूल कुरा यो हो कि शान्ति र संवाद नै कुनै पनि हिंसात्मक समस्याको समाधानको सबैभन्दा प्रभावकारी माध्यम हो। प्रश्न नम्बर 3, सामाजिक तथा परम्परा जोगाउन कुनै 3 उपायहरूको सूची बनाउनुहोस्। उत्तर, सामाजिक प्रथा तथा परम्परा जोगाउनका लागि निम्न 3 उपायहरू उपयोगी हुन सक्छन्। 1. शिक्षा र जागरुकता फैलाउने। प्रथा र परम्पराको महत्त्व र ऐतिहासिक पृष्ठभूमिबारे नयाँ पुस्तालाई शिक्षित गर्ने। विद्यालय र समुदायमा कार्यक्रमहरू आयोजना गरेर परम्पराको बारेमा जानकारी दिने। 2. सांस्कृतिक उत्सवहरूको आयोजना।
परम्परागत चाडपर्व, संस्कार र सांस्कृतिक कार्यक्रमहरूलाई नियमित रूपमा मनाउने र सबैलाई सहभागी गराउने। यसले नयाँ पुस्तालाई पनि परम्परासँग जोड्न मद्दत गर्छ। 3. परम्परालाई आधुनिक जीवनसँग मिलाउनु। परम्परा र प्रथाहरूलाई आधुनिक समाजको आवश्यकता अनुसार परिमार्जन गरेर तिनीहरूलाई प्रासङ्गिक बनाउनु र यसले पुराना परम्पराहरूलाई समयसँगै जोगाइराख्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 4, नेपाल एक सुन्दर फुलबारी हो, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तर, नेपाल एक सुन्दर फुलबारी हो भन्ने अभिव्यक्ति नेपालको विविधता र सुन्दरतालाई व्यक्त गर्ने उत्कृष्ट रूपक हो। यो विचारलाई केही मुख्य बुँदामा यसरी प्रष्ट गर्न सकिन्छ। नम्बर 1, सांस्कृतिक विविधता। नेपालमा विभिन्न जाति, भाषा, धर्म र परम्पराहरू छन्, जसले यस देशलाई एकजुट बनाएर विविधतामा एकता देखाउँछ। यो विविधता फुलबारीमा रहेका विभिन्न रङ र प्रकारका फुलहरूको समान हो, जहाँ सबै आआफ्नै विशेषतासहित एकै स्थानमा छन्। 2. प्राकृतिक सौन्दर्य। हिमालय पर्वत, हरियाली जङ्गल, सुन्दर ताल र नदीहरू अनि विभिन्न पर्यटकीय स्थलहरूले नेपाललाई प्राकृतिक रूपमै एक अनुपम सुन्दर र सुन्दर देश बनाउँछ। यो देशको प्राकृतिक दृश्य फुलबारीको फुल झैँ मनमोहक र अद्वितीय छ। 3. भाषा र परम्परा। नेपालमा धेरै प्रकारका भाषा र सांस्कृतिक परम्पराहरू छन्, जसले विविधता भएको समाजलाई अझ समृद्ध बनाएको छ। यी भाषाहरू र परम्पराहरू फुलबारीका विभिन्न फुलहरू झैँ सुगन्धित र अर्थपूर्ण छन्। 4. धार्मिक सहिष्णुता। नेपालमा हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन लगायतका धर्मावलम्बीहरू मिलेर बस्छन्। धार्मिक सहिष्णुता र आपसी सद्भावको यो वातावरणले नेपाललाई एक सुन्दर फुलबारी बनाएको छ, जहाँ विविध धर्म र आस्थाका मानिसहरू शान्तिपूर्ण रूपमा बसिरहेका छन्। नेपाल एक यस्तो फुलबारी हो जहाँ सबै प्रकारका फुलहरू समाज, संस्कृति, भाषा, प्रकृति फस्टाइरहेका छन् र यसले विविधता र सुन्दरता नै यसको वास्तविक पहिचान हो। प्रश्न नम्बर 5, राष्ट्रिय सम्पदाको महत्त्वलाई 3 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, राष्ट्रिय सम्पदाको महत्त्वलाई 3 बुँदामा यसरी उल्लेख गर्न सकिन्छ। 1. सांस्कृतिक पहिचानको संरक्षण। राष्ट्रिय सम्पदा हाम्रो ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पत्तिको प्रतीक हो। यसले हाम्रो परम्परा, मूल्य र जीवनशैलीलाई कायम राख्न मद्दत गर्छ, जसले गर्दा भावी पुस्तालाई हाम्रो मौलिक पहिचान थाहा हुन्छ। 2. पर्यटन र आर्थिक विकास। राष्ट्रिय सम्पदाहरू पर्यटकहरूले आकर्षणको केन्द्र हुन्। यी सम्पदाहरूको संरक्षण र प्रवर्धनले देशमा पर्यटन व्यवसायलाई प्रोत्साहित गर्छ, जनताबाट आर्थिक विकासमा योगदान पुग्छ। 3. शिक्षा र अध्ययनको स्रोत। राष्ट्रिय सम्पदाहरू इतिहास, संस्कृति र पुरातात्विक अध्ययनको स्रोतहरू हुन्। यिनको माध्यमबाट विद्यार्थी र अनुसन्धानकर्ताहरूले देशको ऐतिहासिक र सांस्कृतिक महत्त्वबारे जानकारी हासिल गर्न सक्छन्। प्रश्न नम्बर 6, मदर टेरेसाको जीवनबाट सिक्न सकिने कुनै 3 कुराहरू उल्लेख गर्नुहोस्। उत्तर, मदर टेरेसाको जीवनबाट सिक्न सकिने मुख्य 3 कुराहरू। नम्बर 1, निस्वार्थ सेवा र करुणा। मदर टेरेसाले सारा जीवन दुखी, गरिब, बिरामी र असहाय मानिसहरूको सेवा गर्न समर्पित गरिन्। हामीले उनको जीवनबाट अरूको सहयोगमा निस्वार्थ रूपमा काम गर्ने र सहानुभूति प्रदर्शन गर्ने सिक्न सक्छौँ। 2. धैर्य र समर्पण। कठिन परिस्थितिमा पनि मदर टेरेसाले कहिल्यै हार मानिनन्। उनी निरन्तर आफ्नो उद्देश्यमा अडिग रहिन्। यसबाट हामीले चुनौतीहरू सामना गर्ने धैर्य र समर्पणको महत्त्व सिक्न सक्छौँ। 3. समानता र मानवता। मदर टेरेसाले जात, धर्म वा सामाजिक हैसियतको भेदभाव नगरी सबैलाई समान रूपमा माया गरिन्। उनको जीवनबाट हामीले सबै मानिसप्रति समान व्यवहार र मानवता देखाउने पाठ सिक्न सक्छौँ। प्रश्न नम्बर 7, स्काउटले चरित्र निर्माणमा कसरी भूमिका खेल्न सक्छ? कुनै तीन बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, स्काउटले चरित्र निर्माणमा निम्न तीन तरिकाहरूबाट भूमिका खेल्न सक्छ। 1. अनुसन्धान र आत्मनियन्त्रणको विकास। स्काउट गतिविधिहरूले व्यक्तिलाई अनुशासन र आत्मनियन्त्रण सिकाउँछ। विभिन्न चुनौतीहरूको सामना गर्दा अनुशासित र संयमित हुनुपर्ने हुन्छ, जसले जीवनभर उपयोगी रहने गुणहरू निर्माण गर्छ। 2. नेतृत्व क्षमता र टोली भावना। स्काउटमा विभिन्न समूहगत कार्यहरू हुन्छन् जसले नेतृत्व गर्ने, सहकार्य गर्ने र टोलीमा काम गर्न सिकाउँछ। यसले व्यक्तिमा नेतृत्व क्षमता र जिम्मेवारी लिन सक्ने गुण विकास गराउँछ। 3. सहयोग र सेवाको भावना। स्काउटले समाजसेवा र सहयोगमा जोड दिन्छ, जसले गर्दा व्यक्ति आफूभन्दा अरूको हितको लागि सोच्न, परोपकार गर्न र समाजमा सकारात्मक योगदान पुर्याउने भावना विकास गर्छ। प्रश्न नम्बर 8, विविधतामा एकता नेपालको विशेषता शीर्षकमा एक अनुच्छेद लेख्नुहोस्। उत्तर, विविधतामा एकता नेपालको विशेषता भन्ने शीर्षकले नेपालको अनौठो सांस्कृतिक, धार्मिक, जातीय र भाषिक विविधतालाई उजागर गर्छ। नेपालमा 125 भन्दा बढी जात जाति र 123 भन्दा बढी भाषाहरू बोलिन्छन्, जसले यस देशलाई सांस्कृतिक रूपमा धनी बनाएको छ। यति धेरै विविधताका बावजुद नेपालीहरू बीच आपसी सद्भाव, सहिष्णुता र सहयोगको भावना गहिरो छ। हिन्दू धर्म, बौद्ध, मुस्लिम, क्रिस्चियन लगायतका विभिन्न धर्मका अनुयायीहरू शान्तिपूर्ण सहअस्तित्वमा बाँचेका छन् र हरेक समुदायको चाडपर्व, संस्कार र परम्परालाई सम्मानपूर्वक मनाइन्छ। यस प्रकारको विविधतामा एकता नेपालको मुख्य विशेषता हो। यसले देशलाई अझ बलियो, सुदृढ र समृद्ध बनाएको छ। नेपालमा सबैले आफ्नो मौलिकता कायम राख्दै एक अर्कासँग मिलेर बस्ने वातावरणले नै राष्ट्रलाई एक साझा पहिचान प्रदान गरेको छ। प्रश्न नम्बर 9, रेड क्रस सोसाइटीले गर्ने कुनै तीन कार्यहरू उल्लेख गर्नुहोस्। उत्तर, रेड क्रस सोसाइटीले गर्ने तीन मुख्य कार्यहरू। नम्बर 1, आपतकालीन उद्धार र राहत सेवा। प्राकृतिक विपद, भूकम्प, बाढी, आगलागी वा मानवीय सङ्कटको समयमा रेड क्रसले आपतकालीन उद्धार, राहत सामग्री वितरण र शरण दिने काम गर्छ। 2. रक्तदान कार्यक्रम। रेड क्रसले नियमित रूपमा रक्तदान कार्यक्रमको आयोजना गरी अस्पतालहरू र बिरामीहरूको लागि आवश्यक रगतको आपूर्ति सुनिश्चित गर्छ। 3. स्वास्थ्य सेवा र शिक्षाको प्रवर्धन। रेड क्रसले प्राथमिक स्वास्थ्य सेवा, रोगको रोकथाम, स्वच्छता र स्वस्थता सम्बन्धी चेतनामूलक रोजगारी कार्यक्रम सञ्चालन गरेर समुदायको स्वास्थ्य स्तर सुधार्न मद्दत गर्छ। प्रश्न नम्बर 10, कुनै 6वटा नेपालको राष्ट्रिय सम्पदाको सूची बनाउनुहोस्। उत्तर, नेपालका 6वटा प्रमुख राष्ट्रिय सम्पदाहरू। 1 नम्बर, पशुपतिनाथ मन्दिर, हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल र विश्व सम्पदा सूचीमा सूचीकृत मन्दिर। 2. स्वयम्भूनाथ स्तूप, काठमाडौँ उपत्यकामा अवस्थित प्राचीन बौद्ध स्तूप जसलाई बाँदर मन्दिर पनि भनिन्छ। 3. लुम्बिनी, भगवान गौतम बुद्धको जन्मस्थान जुन युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। 4. हनुमान ढोका दरबार, काठमाडौँ दरबार क्षेत्रको ऐतिहासिक दरबार जहाँ नेपाली राजा रानीहरू बस्ने गर्थे। 5. चितवन राष्ट्रिय निकुञ्ज, जैविक विविधतामा धनी राष्ट्रिय निकुञ्ज जसले बाघ, गैँडा र अन्य दुर्लभ वन्यजन्तुको संरक्षण गर्छ। 6. पाटन दरबार क्षेत्र, ललितपुरमा अवस्थित पुरातात्विक महत्त्वको क्षेत्र जहाँ कलात्मक मन्दिर र दरबारहरू छन्। लौ त भाइ बहिनीहरू, आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यदि यसमा समावेश गरिएका सामग्री तपाईलाई महत्त्वपूर्ण र उपयोगी लागेमा यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी यससँग जोडिनुहोला।
बाँकी यस्तै यस्तै सामग्री म तपाई समक्ष ल्याइरहनेछु भन्दै आगामी भिडियोमा भेट हुने बाचा सहित बिदा हुन्छु। नमस्कार।